मुद्दा सकिन्छ होइन, सुरु हुन्छ। यो निर्वाचन पछाडि जुन संसद बनेको छ, यो घटना पछाडि यो संसद योभन्दा अगाडि जस्तो थियो अब त्यस्तो रहन्न।
लु अलि तल सार है है।
न सभामुखसँगको हाम्रो सम्बन्ध पहिलाको जस्तो रहन्छ, न सरकारसँगको हाम्रो सम्बन्ध पहिलाको जस्तो रहन्छ। यो चिकित्सा शिक्षा विधेयकको विषय मात्र होइन, यो नेपालको सरकारले प्रतिपक्षसँग र आफूसँग असहमत राख्नेसँग कस्तो व्यवहार गर्छ भन्ने कुराको एउटा अभिव्यक्ति पनि हो, एउटा प्रमाण पनि हो। र उसले जस्तो व्यवहार गरेको छ हाम्रो प्रत्युत्तर पनि त्यही ढङ्गबाट हुन्छ। हामी अहिले पनि अपेक्षा गर्छौँ कि केही समयपछि राष्ट्रसभाको बैठक छ, त्यहाँभित्रबाट सुधारका प्रयास होस्, हाम्रो प्रयास त्यसका निम्ति रहन्छ। तर आज पनि सरकारले सम्झौता गर्यो डाक्टर गोविन्द केसीसँग, त्यो सम्झौता हामीले गरेको होइन, प्रधानमन्त्रीको निर्देशनमा नेपाल सरकार गोविन्द केसीसँग सम्झौता गर्छ। त्यो सम्झौताको उल्लङ्घन भयो भनेर डाक्टर केसी अहिले 16औं अनसनमा हुनुहुन्छ, 20औं दिन भयो, जीवन मरणको एउटा दोसाँधमा हुनुहुन्छ। तर सरकार यति असंवेदनशील छ कि मानव त्यो सम्झौता कहिले भएकै थिएन, मानव सरकारले गर्ने कुराको प्रतिबद्धता कहिले व्यक्त गरेकै थिएन, मानव एउटा सत्याग्रही अनसनमा बसेकै छैन, मानव यी के पनि घटनाहरू भएको छैन, कुनै पनि कुराहरू उसलाई थाहा छैन, उसका आँखा बन्द छन्, उसका कान बन्द छन्, ऊ के पनि कुरा देख्दैन। यति असंवेदनशील पनि सरकार हुन्छ। एउटा सामान्यभन्दा सामान्य मान्छेको जीवनप्रति पनि हाम्रो सरकार राज्य संवेदनशील हुन्छ भन्ने कुरा अपेक्षा गरिन्छ भने यहाँ त एउटा सङ्घर्षको कुरा छ, एउटा सत्याग्रहीको कुरा छ र त्यसका निम्ति कम्तीमा सरकारले प्रयत्न गर्दा गर्दै भएन, सबै कुरा भनेको जस्तो हुँदैन, तर प्रयत्नै गर्दैन। कत्रो ठुलो दम्भ, कत्रो अहङ्कार यो, यस्तो दम्भ र यस्तो अहङ्कार लिएको सरकार यो दम्भ र अहङ्कारकै भारीले थिचिएर निहुरिन बाध्य हुन्छ। आज होला भोलि होला, प्रक्रियाहरूको बाटो फरक होला। त्यसैले के गर्छ तपाईँले भन्नुभयो, हामीलाई दुईवटा अस्पतालको बारेमा सरकारले देखाइन्छु भनेर भनेको त्यो हामीले देखाइदियौँ होइन। अब यो अहिले देखाउन नसकेला, हामीसँग सङ्ख्या छैन, तर ढिलो चाँडो कहिले देखाउने त्यो बेलामा यो चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा अरू सन्दर्भमा हामीलाई गरेको व्यवहारको प्रत्युत्तर हामीले जहाँबाट जसरी देखाउनु पर्यो हामी त्यो देखाउँछौँ। यो सरकारसँगको हाम्रो आफ्ना विरोधका कार्यक्रमहरू जे कारणले निर्धारण गरिएको छ ती कुनै एउटा मात्र कारण छैन। यो अहिले सरकारले अस्पतालको निर्णय सच्यायो, त्यस कारणले गर्दा काङ्ग्रेस र सरकारको बिचको अहिलेको दूरीको विषय यो एउटा विषय मात्र होइन, यो त एउटा विषय, यस्ता दर्जनौँ विषयहरू छन्। सरकारले गरेको काम कारबाहीका बारेमा जनतालाई सुसूचित गर्नु छ, सरकारले गरेका गलत कामहरूको भण्डाफोर गर्नुपर्नेछ, सरकारलाई कतिवटा प्रश्नहरू सोध्नुपर्नेछ, कतिपय कुरामा जवाफदेही बनाउनु पर्नेछ। यी सबै कुराहरूको सन्दर्भमा नेपाली कङ्ग्रेसको विरोधको कार्यक्रमहरू जारी रहन्छ नै। संसदको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुराको सन्दर्भमा पनि आज राष्ट्रिय सभाको बैठक सकिसके पछाडि त्यस पछाडि फेरि पार्टीको दलको बैठक बस्छ र त्यसले निर्णय गरेपछि मात्र यसको बारेमा हामी के भन्न सक्छौँ।
दबावै सिर्जना गर्नका लागि हामीले सदनको कारबाहीलाई अवरोध गरेकै थियौँ। यो अवरोधको बिचमा सत्तापक्षले प्रमुख प्रतिपक्षसँग संवाद गरेर वैकल्पिक उपायहरू पनि निकाल्ने र संवादको माध्यमबाटै अगाडि बढाउने हाम्रो परम्परा पनि हो। तथापि अस्ति माघ 11 गते सत्तापक्षले अधिकतम शक्ति प्रयोग गरेर जुन ढङ्गले सदनको कारबाही अगाडि बढायो, त्यो वास्तवमा हाम्रो संसदीय परम्परा मूल्य पद्धतिकै चाहिँ खिलाफमा हो। त्यसमा हाम्रो सम्माननीय सभामुखजीले सत्तापक्ष र प्रतिपक्षको बिचमा संवादको चाहिँ माध्यम बनेर उहाँले सबैलाई संयोजनकारी भूमिका निर्वाह गर्नुपर्ने हो। तर उहाँको भूमिका पनि अधिकतम मार्शल प्रयोग गरेर जबरजस्ती नै चाहिँ तपाईँलाई सरकारका नीति या विधेयक पास गर्नेमै उहाँ चाहिँ नि अग्रसर हुनुभयो। त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ र यो अवरोधको अवस्थामा राष्ट्रिय चिकित्सा शिक्षा जस्तो अत्यन्तै संवेदनशील विधेयकलाई सदनमा चाहिँ नि व्यापक छलफल गरेर त्यसलाई आवश्यक परिष्कृतीकरण नगरिकनै उहाँहरूले चाहिँ नि एक हिसाबले हिँडेर जानुपर्ने विधेयक चाहिँ नि उडेर गयो त्यहाँबाट। त्यो गम्भीर आपत्तिको विषय हो। र त्यसको साथसाथै डाक्टर गोविन्द केसी चाहिँ नि पनि अहिले अनसन हुनुहुन्छ। हिजो हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि गोविन्द केसीसँग हामीले सम्झौता गरेका थियौँ र त्यो सम्झौता अनुकूल हामीले अध्यादेश पनि ल्यायौँ र अहिलेका प्रधानमन्त्री केपी ओलीजीले पनि उहाँसँग सम्झौता गर्नुभएको छ। तर त्यो सम्झौता कार्यान्वयन गर्नुको साटो उल्टै चाहिँ नि उहाँले जुन खालको विधेयक अगाडि बढाउनु भयो, जुन खालको हट सरकारले देखाइरहेको छ र गोविन्द केसीजीको चाहिँ जीवन रक्षाका लागि पनि तपाईँ हामी सबैले प्रयत्न गर्नु जरुरी छ र त्यसका लागि नै हामीले सरकारले जुन खालको हट राखिरहेको छ, सरकारले जुन खालको प्रतिपक्षलाई चाहिँ शक्ति प्रयोग गर्ने, आम नागरिकहरूको जनसरकारका मुद्दाहरूलाई उहाँहरूले गम्भीरतापूर्वक नलिने र संसदीय प्रक्रियालाई पनि शक्ति प्रयोगको माध्यमबाट जबरजस्ती अगाडि बढाउने जुन खालको चाहिँ नि कामहरू गर्नुभएको छ, यी सबै क्रियाकलापका सन्दर्भमा आज हामीले चाहिँ नि आफ्ना विचारहरू पनि राख्यौँ र संसदको गतिविधिलाई, संसदको कारवाहीलाई पनि हामीले अवरुद्ध पार्यौँ।
आजको राष्ट्रिय सभाबाट चाहिँ यो चिकित्सा शिक्षा विधेयक चाहिँ लगभग पारित गर्ने कार्यतालिका छ आजको बैठकमा। त्यहाँबाट पारित भइसकेपछि तपाईँहरूको त मुद्दै सकिन्छ नि, अब कसरी अगाडि बढ्छ?
अब प्रतिनिधि होइन, प्रतिनिधि सभामा चाहिँ नि उहाँहरूले जबरजस्ती गर्नुभयो होइन, तपाईँहरू सबैले देख्नुभएकै छ नि, देखाउनु भएकै छ, तपाईँहरू सबैलाई धन्यवाद। र प्रतिनिधि सभामा जुन ढङ्गले जबरजस्ती चाहिँ नि त्यो विधेयकलाई उहाँले लानुभयो, राष्ट्रिय सभा पनि यही संसदको एउटा अङ्ग हो, झनै राष्ट्रिय सभा हो नि त, सम्मानित राष्ट्रिय सभा हो। त्यहाँले प्रतिनिधि सभामा जुन खालको जबरजस्ती भएको छ, जुन खालको मर्यादाभित्र रहनुपर्ने संस्थाहरू मर्यादाभित्र रहेनन्, सरकारले जसरी हट देखाइरहेको छ र गोविन्द केसीजीको जीवन रक्षाको लागि जुन संवेदनशीलता देखाउनु पर्ने सरकारले प्रतिनिधि सभामा देखाएन, अवश्य पनि राष्ट्रिय सभामा पनि यो चर्चा हुन्छ र त्यसको प्रभाव, प्रतिनिधि सभाको प्रभाव राष्ट्रिय सभामा पर्छ भन्ने हामीलाई विश्वास छ। हामी बोलेनौँ सदनमा चाहिँ नि हामीले रचनात्मक सहयोग गर्न थाल्यौँ भने प्रतिपक्ष खोइ देखिएन भन्नुहुन्छ, कङ्ग्रेस खोइ भनेर तपाईँहरूले नै भन्नुहुन्छ, मित्रहरूले भन्नुहुन्छ, फेरि प्रतिपक्षमा देखिन थाल्यो भने बढी देखिन थाल्यो भनेर चिन्ता गर्नुहुन्छ। सन्तुलन मिलाएरै देखा परौँला। धन्यवाद।